गाँजा खाएर लट्ठ भएको छोराले तिन थाल भात खाइसकेपछि आमा खुसीले भोकै सुतिन् रे। अनि तपाईँलाई यो सुन्दाखेरि चाहिँ कस्तो लाग्यो? मन पहिला त्यस्तै थिएँ?
थिएन त्यस्तो त।
किन थिएन?
कहाँबाट त्यो तिन थाल भात खाने त्यस्तो त।
भात त खाँदैन थियो, जस एउटा टाइम त बिग्रिएको थियो नि त भन्न खोजेको चाहिँ।
टाइम त एकपल्ट त झन्डै खुस्किएको थिइस्।
अनि अहिले कस्तो लाग्छ तपाईँलाई? अब पहिला त्यस्तो छोरा अहिले यतिको हुँदासम्म?
अलिकति त खुस्किएको थिइस्, अहिले त्यस्तो हुँदा त खुसी लागेको छैन।
ल, तपाईँलाई धेरै धेरै जन्मदिन रे फेरि happy Mother's Day. Happy Mother's Day भनेर थाहा छ?
थाहा छ।
के भनेर भने?
अब के हो, अब आमाको मुख।
आमा शुभकामना तपाईँलाई। अनि तपाईँको लागि चाहिँ एउटा सरप्राइज गिफ्ट छ छोराको तर्फबाट आज स्पेसल।
ल ल।
त्यो चाहिँ एकछिनमा अहिले त्यहाँ सबैजना मनाउने बेलामा दिन्छु म।
ल ल।
छोरालाई आशीर्वाद सुरुमा।
छोरालाई आशीर्वाद, मेरो छोराको लामो आयु होस्, राम्रो बाटो देखाओस्, भगवान्ले राम्रो ज्ञान दिउन्, उन्नति प्रगति बाटो देखाउन्, शत्रु सबै परास्त हुन्, पशुपतिनाथले रक्षा गरून्, त्यो मेरो आशीर्वाद छोराहरूलाई सधैँ।
भनेपछि छोराको पहिला र अहिलेमा के छ त सुधार?
धेरै सुधार छ पहिला र अहिलेमा।
हजुर।
पहिले त लफङ्गै थिइस् नि।
सबै आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे, सबै ममहरूलाई एकदमै धेरै धेरै माया। अनि हाम्रो मम्मी जस्तै सबैको मम्मीले चाहिँ हामीलाई एकदमै दुःख गरेर हुर्काउनु भएको छ। हामीले चाहिँ आजको दिनमा मात्र होइन आमाहरूलाई स्पेसल मान्ने, सधैँ स्पेसल मान्नु पऱ्यो हामीले, हो कि भन्नु त मम्मी? जन्मदिनको दिनमा मात्र आमालाई आमा भनेर भन्ने होइन कि भोलि पर्सि होइन सधैँभरि चाहिँ आमालाई चाहिँ हामीले स्पेसल चाहिँ मान्नुपर्छ है। किनकि अब धेरै जस्तोले चाहिँ त्यो गर्दैन भनौँ न, त्यो चाहिँ गर्नुपर्ने हुन्छ सबैजनाले। त्यति नै भन्न चाहन्छु। ए नरुनु, किन रोइरह र? सबैजना हाम्रो फ्यामिली ग्यादरिङ भइसकेको छ। त्यसपछि हामी टक्क लाएर अब खानपिन यसो बसेर रमाइलो त्यो चाहिँ हामी गर्छौँ आज। होइन त मम्मी?
यस्तो लकवाला ब्याग दिएर चाहिँ यसको साँचो भित्र छ, ल खोल्नु।
ल मम्मी, चाबी लगाएको ब्याग।
चाबी खोज्दै आउनु भएको यहाँ पनि। मैले
त्यही हो साँचो निकाल्नु।
तेरो बाबु कहाँ छ?
त्यसलाई साँचो।
खै त साँचो, साँचो।
मलाई
ब्यागको साँचो है। यो चाहिँ हाम्रो अविनाश भ्लगको तर्फबाट मम्मीलाई सिङ्गल है, सिङ्गल स्पोन्सर। मम्मी, अविनाश भ्लग एक्लैले हो तपाईँलाई यो, यसमा हाम्रो हात छैन।
खुसी लागिरहेको छ कान्छा छोरीको कमाइ लाउनु पाउँदा।